के तपाईलाई लाग्छ कि तपाईको भाग्य अरू कसैको हातमा छ? यदि त्यस्तो सोच्नुहुन्छ भनेदेखि अब आफ्नो सोच बदल्नुहोस्, किनभने यो असाढको महिनामा वृष राशिका जातकहरूको जीवनमा एउटा यस्तो दुर्लभ ग्रह गोचर हुँदैछ जसले तपाईलाई आफ्नै भाग्यको निर्माता बनाउनेछ। ब्रह्माण्डले यस महिना तपाईलाई यस्तो शक्ति र बौद्धिकता दिँदैछ जसको सहयोगले तपाईको हरेक काम बन्नेछ। तपाईभित्र लुकेको त्यो अद्भुत क्षमता के हो त जसले यो महिना तपाईलाई सफलताको शिखरमा पुर्याउनेछ? के यो महिना तपाईको जीवनमा पैसाको वर्षा हुन लागेको छ त? कुन गोप्य उपायले तपाईको यो महाशक्तिलाई अझ बढाउनेछ? आउनुहोस्, ढिला नगरी यस भिडियोलाई सुरु गरौँ र पूरा भविष्य जानौँ। वृष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको असार महिना आफ्नो क्षमता प्रदर्शन गर्ने र ब्रह्माण्डीय शक्तिको पूर्ण सहयोग पाउने महिना हो। यो समयलाई ज्योतिषीय दृष्टिकोणबाट हेर्दा तपाईको राशिमा सूर्य र बुधको विशेष प्रभाव रहनेछ जसले तपाईलाई असीमित बौद्धिक ऊर्जा र एकाग्रता प्रदान गर्नेछ। यो महिना तपाईको इच्छा शक्ति यति बलियो हुनेछ कि तपाईले जे कुराको संकल्प गर्नुहुन्छ त्यसलाई पूरा गरेरै छाड्नुहुन्छ। तपाईसँग परिस्थिति र मानिसहरूलाई अनुकूल बनाउन सक्ने अचम्मको आकर्षण शक्ति रहनेछ। लामो समयदेखि अल्झिएका कामहरू अब आफ्नै प्रयासमा सफल हुनेछन्। अर्को भर पर्नुको सट्टा आफ्नै बुद्धि र विवेकमा विश्वास गर्नुभयो भने यो महिना तपाईले असम्भव जस्ता देखिने कामहरूलाई पनि सम्भव बनाएर सबैलाई चकित पार्न सक्नुहुन्छ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले हेर्दा असाढको महिना वृष राशि हुने महानुभावहरूका लागि एउटा स्वर्णमय समय साबित हुनेछ। यदि तपाईँ व्यापार व्यवसायमा हुनुहुन्छ भने नयाँ योजनाहरू लागू गर्नका लागि यो भन्दा उत्तम समय अर्को हुनै सक्दैन। तपाईसँग योजना बनाउने र त्यसलाई सही ढंगले कार्यान्वयन गर्ने अचम्मको सिप रहनेछ यो महिना। जागिरमा रहनुभएका महानुभावहरूका लागि यो महिना पदोन्नति वा नयाँ र ठुलो जिम्मेवारी पाउने बलियो योग बनिरहेको छ। तपाईको कार्य क्षमताको माथिल्लो निकायबाट उच्च प्रशंसा हुनेछ। यदि तपाई नयाँ काम वा व्यवसाय सुरु गर्ने सोचमा हुनुहुन्छ भने आफ्ना सबै स्रोत र साधनलाई सही ठाउँमा प्रयोग गर्नुहोस्। अब सफलता सुनिश्चित छ। यो महिना तपाईले आफ्नो सञ्चार कलाको भरपूर फाइदा उठाउन सक्नुहुनेछ। मानिसहरूलाई आफ्नो योजनामा सहमत गराउन तपाई सफल हुनुहुनेछ। कार्यक्षेत्रमा आउने सानातिना चुनौतीहरूलाई तपाईले आफ्नो बुद्धिको प्रयोग गरेर सजिलै पन्छाउन सक्नुहुनेछ। केवल यो कुरामा ध्यान दिनुहोस्, आफ्नो योजनाहरू सफल नभएसम्म गोप्य राख्नुहोस्। प्रेम सम्बन्ध। प्रेम सम्बन्धको मामिलामा वृष राशिका जातकहरूको लागि यो महिना सम्बन्धमा नयाँ ऊर्जा र उत्साह थपिनेछ। तपाईको आकर्षण शक्ति उच्च रहने भएकाले विपरीत लिङ्गीहरू सहजै तपाईतर्फ आकर्षित हुनेछन्। यदि तपाई कसैलाई मन पराउनुहुन्छ र आफ्नो भावना व्यक्त गर्न चाहनुहुन्छ भने यो महिना सकारात्मक प्रतिक्रिया पाउनुहुनेछ। वैवाहिक जीवनमा आपसी समझदारी र रोमाञ्च बढ्नेछ। तपाईहरू दुवैजना मिलेर परिवारको हितका लागि कुनै ठुलो निर्णय लिन सक्नुहुन्छ। यदि सम्बन्धमा पहिले केही असमझदारी वा दूरी बढिरहेको थियो भने यस महिनामा ती सबै समस्याहरू समाधान हुनेछन्। तपाईले आफ्नो मधुर वाणी र बुद्धिमानी व्यवहारले बिग्रेको सम्बन्धलाई पनि पुनर्जीवित गर्न सक्नुहुनेछ। पारिवारिक जमघट र रमाइलो वातावरणले तपाईको मन प्रसन्न रहनेछ। स्वास्थ्य र आर्थिक स्थिति। स्वास्थ्यको दृष्टिकोणले हेर्दा यो महिना निकै राम्रो रहनेछ। तपाईले शारीरिक र मानसिक रूपमा आफूलाई अत्यन्तै ऊर्जावान महसुस गर्नुहुनेछ। यदि कुनै पुरानो रोगले सताइरहेको थियो भने यो महिना स्वास्थ्यमा राम्रो सुधार आउनेछ। योग, ध्यान र व्यायाममा तपाईको रुचि बढ्नेछ जसले तपाईको कार्यक्षमतालाई अझ निखार्नेछ। आर्थिक रूपमा यो महिना आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। आफ्नो बुद्धि र सिपको प्रयोग गरेर तपाईले राम्रो आर्थिक लाभ आर्जन गर्न सक्नुहुन्छ। पुरानो लगानीहरूबाट पनि फाइदा हुनेछ तपाईलाई। धन सञ्चय गर्न र नयाँ सम्पत्ति जोड्नका लागि ग्रह गोचरले तपाईलाई पूर्ण रूपमा साथ दिइरहेका छन्। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनालाई अझ बढी फलदायी र सफल बनाउनका लागि शुभ उपायहरू। शुभ रङ। यो महिना तपाईको लागि पहेँलो र चम्किलो सेतो रङ एकदमै भाग्यशाली रहनेछ भनेदेखि शुभ अङ्क 1 र 7 रहेको छ। विशेष उपाय। यस महिनाको ऊर्जालाई अझ सकारात्मक बनाउन र आफ्नो एकाग्रता कायम राख्नका लागि हरेक दिन बिहान भगवान सूर्यलाई तामाको लोटाबाट जल चढाउनुहोस् र ओम सूर्याय नमः मन्त्रको 108 पटक जप गर्नुहोस् र साथै बुधबारको दिन गरिब वा असहाय बालबालिकाहरूलाई शैक्षिक सामग्री वा हरियो रंगको कपडा दान गर्नाले कार्यक्षेत्रमा सोचे भन्दा बढी सफलता मिल्नेछ तपाईलाई। वृष राशि हुने महानुभावहरू, असाढको महिना तपाईको लागि आफ्नो क्षमता देखाउने र भाग्य चम्काउने महिना हो। ब्रह्माण्डले तपाईलाई सबै शक्ति दिइरहेको छ। अब मात्र तपाईले सही दिशामा प्रयास गर्न आवश्यक छ। आफ्नो क्षमतामा शङ्का नगर्नुहोस् र अगाडि बढ्नुहोस्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय मनोकामना माता लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि सकारात्मक रहनुहोस्, खुसी रहनुहोस् र परिवर्तनलाई अँगाल्नुहोस्। राधे राधे।